चाहिँ प्रार्थना गर्नेछौँ। आजको सेवाको लागि समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, सुन्दर दिन, सुन्दर समय, सुन्दर बिहानीको निम्ति साँच्चै नै हजुरलाई धन्यवाद दिन्छु। साँच्चै नै आजको यस सेवा वचन, आजको वचन सम्पूर्ण कुरामा साँच्चै नै तपाईँको जन्म जोत्याउँदै हुनुहुन्छ, अरूलाई सहायता गर्नुभएको छ, जोत्याउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। आजको स्तुति, आराधना, भजन, गीतहरूमा सम्पूर्ण कुरामा आशिष दिनुभएको छ, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। प्रभु धन्यवाद। यो दिन धन्यवाद छ, धन्यवाद छ। सबै परमेश्वर यस प्रभु नाममा आमेन। झन् आफ्नो स्थानमा खडा हुन सकिन्छ। सत्य, सुन्दर र सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँ सिद्ध र पवित्र हुनुहुन्छ, महान हुनुहुन्छ। उहाँ जस्तो पवित्र अरू कोही छैन र उहाँले पाप गर्नुभएन।
सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथै मैले आनन्द आनन्द गाइछु उहाँसँग साथै मैले आनन्द आनन्द गाइछु ख्रीष्ट। सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीमा, सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीमा, अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँका, सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथै मैले आनन्द आनन्द गाइछु ख्रीष्ट, उहाँसँग साथै मैले आनन्द प्रेम, तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम। तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्धमाथि हुनुहुन्छ प्रभुको प्रेम। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रेम। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रेम। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा हुनेछ यो देशमा, र हुनेछ मेरो नाउँको महिमा, र हुनेछ मेरो नाउँको महिमा। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा हुनेछ यो देशमा, र हुनेछ मेरो नाउँको महिमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बना, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा, आफ्नो पुत्रको राज्यमा।
साँच्चै उहाँले सिद्ध र पवित्र मानिस बनाउनु भयो र उहाँले हामीले माथि प्रेम देखाउनु भयो। उहाँ महान महान प्रभु हुनुहुन्छ, जो हाम्रो जीवनको सृष्टिकर्ता हुनुहुन्छ, जो हाम्रो जीवनको मालिक हुनुहुन्छ। हो, धन्यवाद। तपाईँ महान परमेश्वर, महान ईश्वर, महान परमेश्वर, सबैमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा, वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु। प्रभुहरूका प्रभुमा महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चित छु, निर्धक्क छु, निश्चित छु, निर्धक्क छु। राजाहरूका राजामा महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। सृष्टिको काम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनु हो, हामीलाई बचाउनु हो। धन्यवाद, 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 धन्यवाद।
उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा हामीलाई बनाउनु भयो। त्यो बनाएको त्यो सृष्टिले उहाँको महिमा गर्दछ, उहाँको आराधना गर्दछ, उहाँको गुणगान गाउँदछ। उहाँ महान र महान हुनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। यो दिन समयको लागि धन्यवाद। यसु सबैलाई नमस्कार गर्दछु। आमेन। जय।
हुन्छ, जय मसीह। मण्डली तपाईँलाई स्वागत गर्दछ। साँच्चै नै तपाईँहरूलाई यहाँ देख्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
तपाईँ पनि खुसी हुनुहुन्छ भने जोडसँग ताली बजाइदिन सक्नुहुन्छ। तपाईँहरू यहाँ भित्र पस्दै गर्दा त्यो बुलेटिन पाउनुभएको होला, नपाउनेहरूको लागि म यहाँ भनेर बताउँछु कि आजको त्यो पहिलो सङ्गतिमा हामी छौँ। यो बिहानको सङ्गतिमा जुन अहिले हुँदैछ यो 9 बजीदेखि 10 बजीसम्म हुन्छ र दोस्रो सङ्गति बिहान 11 बजीदेखि 12 बजीसम्म हुन्छ। यो चाहिँ हरेक हप्ता शनिबार हुने गर्दछ। र तपाईँहरूलाई कुनै प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहियो भने यहाँ फोन नम्बरहरू दिएको छ, तपाईँहरू फोन गर्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुनेछ। आइतबार बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। आइतबार बिहान 9:30 के 7:30देखि 8 बजेसम्म पक्कै पनि सुन्नुभएको होला। र त्यसै गरेर मङ्गलबार पनि बिहान 9 बजेदेखि 9:40 बजेसम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो तपाईँहरूले सुन्न नभुल्नुहोला, साँच्चै नै बहुतै आशिषित हुनुहुनेछ तपाईँहरू। र यसै गरी बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र त्यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुनेछ र बेलुका 7 बजेदेखि 8 बजेसम्म पास्टर सिबेलीसँग जुम मिटिङ हुने गरिरहेको छ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। र बिहिबार बेलुका 7:45 बजे GGWO का सिनियर पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा हुँदैछ, यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार चाहिँ नि यसै ठाउँमा दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हरेक शुक्रबार 3 बजेदेखि दिउँसो 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। तपाईँहरू पनि सहभागी हुनुहोस्। र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार हुने गर्छ। हामी प्रार्थना गरेर सुसमाचार प्रचारको लागि जाने गर्दछौँ। तपाईँहरूले यसको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ र सहभागी पनि हुन सक्नुहुन्छ। र बाइबल कक्षा हरेक बिहान 9:30देखि 11:30सम्म र शनिबार चाहिँ नि 12:20देखि 1:20सम्म सधैँ भइरहेको छ, नियमित भइरहेको छ। र तपाईँहरू यसमा सहभागी हुनुहोस्, आशिषित हुनुहोस्। र आउँदै गरेको क्रिसमस कार्यक्रमको लागि हामी प्रार्थनासहित तपाईँहरू प्रार्थनासहित तयार हुन सक्नुहुनेछ। क्रिसमस आउँदैछ, तपाईँहरूलाई थाहा छ, तपाईँहरू हर्षित उत्साहित हुनुहुन्छ। आमेन, उत्साहित हुनुहुन्छ। पक्कै पनि हामी उत्साहित छौँ। यो बडा दिन होइन, क्रिसमस आउँदैछ, यसमा हाम्रो प्रभु येशू ख्रिस्टको जन्म। यसको लागि यो वर्ष पनि धेरैभन्दा धेरै मानिसहरूले मुक्तिको सुसमाचार सुन्न सकेका हुन् र मुक्ति पाउन सकेका हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरूलाई फेरि पनि सम्झाउँछु, पुस 9 गते क्रिसमस र्याली हुन्छ। पुस 9 गते याद गर्नुहोस्, पुस 9 गते क्रिसमस र्याली हुन्छ। र यो पेप्सीकोला मण्डली लगायत भ्यालीभरिका सम्पूर्ण मण्डलीका विश्वासी जनहरू र्यालीमा भेला हुनलाई हामी तपाईँहरूलाई उत्साह दिन्छौँ। प्रत्येक पनि कोही पनि नछुटाइकन आउनुहोस्। एक दिन जुनसुकै बिदा लिएर भए पनि, जे गरेर भए पनि तपाईँहरू त्यो दिन सहभागी हुनुहोस्। र पुस 10 गते चाहिँ क्रिसमस कार्यक्रम हुन्छ। स्थान सान बैंक्वेट खरेमा छ त्यो बैंक्वेट, त्यसमै त्यो क्रिसमस कार्यक्रम हुन्छ। त्यसमा पनि तपाईँहरू कोही पनि नछुटाइकन आउनुहोस्, किनकि यो हाम्रो बडा दिन हो होइन, बडा दिन क्रिसमस, येशू ख्रिस्ट हाम्रो प्रभु जन्मनु भएको दिन हामी धुमधामसँग मनाउनेछौँ, भव्य र सभ्य भएर मनाउनेछौँ। तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। र यसको लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू लगायत आर्थिक कुराहरू परमेश्वरले प्रबन्ध गर्नुभएको होस् भनेर अहिलेदेखि नै हामी प्रार्थना गर्न सक्छौँ, प्रार्थनामा सम्झन सक्छौँ कि सम्पूर्ण कुराहरू तयार, आर्थिक कुराहरू परमेश्वरले जुटाउनुहुन्छ, हामी प्रार्थना गर्छौँ। र यसपालिको mission field Greater Grace Church Sanga Bhaktapur छ, जहाँ पास्टर रोशन विश्वकर्मा र नाइसा राई सेवकाई गर्दै हुनुहुन्छ र भुवन तामाङ र शिव थापा पनि त्यहाँ जाने गर्नुभएको छ। र मण्डलीका प्रार्थनाका विषयहरू यस प्रकार छ। मण्डलीको आत्मिक वृद्धिको लागि परमेश्वरले नयाँ परिवारहरू र मानिसहरू मण्डलीमा दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। र साँगा र त्यहाँ वरिपरिका मानिसहरूले सुसमाचार सुनेर प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन् र मुक्ति अनि अनन्त जीवन पाउन सकुन् भनेर पनि हामी प्रार्थना गर्न सक्छौँ। र साथै मण्डलीका धेरै विश्वासीहरू वृद्ध अनि बिरामी हुनुहुन्छ त्यो साँगामा, अनि उहाँहरूको स्वास्थ्य अनि चङ्गाइको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। र मण्डलीका हरेक सेवकाईको लागि अनि पास्टर रोशन र टिमको स्वास्थ्यको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। र यहाँ पछाडिको पानामा हेर्नुभयो भने अद्भुत डिभोसन देख्नेछौँ। तपाईँको भण्डार गरिराख्नको लागि होइन, तपाईँ भण्डार राख्नको लागि होइन। यशायाह 9:7बाट अद्भुत छ, यो हेर्नुहोस्। हेरिसक्नुभयो भने धन्यवाद छ। अब हामी केही क्षण पास्टर राजन आउनुभन्दा अगाडि हामी प्रोभर्ब 27:1 के अरे उपदेश 27:1 पल्टाउन सक्नुहुन्छ, तपाईँ बाइबलमा हेर्न सक्नुहुन्छ। उपदेश 27:1, त्यसमा यसरी लेखिएको छ, भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। हामी यहाँ कसैले पनि जान्दैनौँ भोलि के हुनेछ भन्ने कुरा हामी जान्दैनौँ। हामी जन्मदा पनि अरूले नै जन्माइदियो, हामीलाई पछि त्यो ऊ गर्न जाँदाखेरि पनि हामीलाई अरूले नै लैजान्छन्, होइन? दफन गर्न जाँदाखेरि पनि अरूले नै लैजान्छन्। हामी के को लागि घमण्ड गर्ने? घमण्ड गर्ने कारणै छैन, किनभने भोलि के हुन्छ हामी कसैलाई पनि थाहा छैन। त्यस कारणले हामी यसमा घमण्ड गर्दैनौँ। अनि याकुबले चाहिँ नि बहुतै राम्रोसँग भोलिले के ल्याउँछ भन्ने बारेमा बहुतै राम्रोसँग व्याख्या गरेको छ। याकुब 4:13देखि 16सम्ममा कि अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ, ढिस्का सहरमा जानेछौँ अनि नाफा कमाउनेछौँ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ। भोलि के हुनेछ हामी कसैले पनि जान्दैनौँ। किनकि तिमीहरूको जीवन के हो र? तपाईँहरूको मेरो जीवन के हो र? यो त बाफ हो, यो त बाफ हो। बाफ के हुन्छ? थोरै समय देखिन्छ, त्यसपछि त्यो देखा पर्छ थोरै समयसम्म र अनि त्यसपछि त्यो हराइहाल्छ, होइन? त्यो बाफ जस्तै हो हाम्रो जिन्दगी। यस कारणले हामी किन घमण्ड गर्छौँ? अयुब 8:9 भन्छ कि पृथ्वीमाथि हाम्रा दिनहरू छाया जस्तै छन्। पृथ्वीमाथि हाम्रा दिनहरू छाया जस्तै छन्। छाया जस्ता मान्छेहरूले के को घमण्ड गर्ने, होइन? यसको सट्टामा याकुबले भन्दैछन्, यसको सट्टामा तिमीहरूले भन्नु पर्थ्यो, प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ र यो अथवा त्यो गर्नेछौँ। प्रभुले इच्छा गर्नुभयो भने मात्र हामी यो गर्नेछौँ, त्यो गर्नेछौँ। तर अब तिमीहरू आफ्ना सेखीमा घमण्ड गर्दछौ, यस्तो सबै घमण्ड खराब हो। सबै घमण्ड चाहिँ के हो? खराब हो। आफ्ना सेखीमा घमण्ड गर्दछौ, यस्तो सबै घमण्ड खराब हो। एउटा यस्तै किसिमको घमण्ड अथवा धाक लाउने कुरा अथवा एउटा अलि आफ्नो धनको तुजुक देखाउने एउटा कुरा चाहिँ हामी लुका 12:16देखि 21सम्ममा हेऱ्यौँ भने पाउँछौँ। त्यहाँ येशू ख्रीष्टले दृष्टान्तमा भन्नुभएको छ कि कुनै धनवान मानिससँग त्यसले जमिनले प्रशस्तै उब्जनी दियो। एउटा धनवान मानिस थियो, त्यसको जमिनले प्रशस्तै उब्जनी दियो अनि त्यसले मनमा नै भन्यो, अब म के गरौँ, यत्रो उब्जनी छ, अब मेरो राख्ने ठाउँ पनि छैन, अब म के गरौँ, मेरो भकारीले पनि अटाउँदैन, यस कारणले म अब यो भकारीलाई भत्काइदिन्छु र यसलाई ठुलो बनाउँछु अनि म त्यो सबै अन्न त्यसमा राख्नेछु अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षको लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा, पी र आनन्द गर, अथवा खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई के भन्नुहुन्छ? हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट फिर्ता लिएको छ, तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्? आज रात नै तेरो प्राण लिइनेछ, होइन? उसले जुन त्यो आफ्नो उब्जनीमा, आफ्नो धन सम्पत्तिमा जुन उसले घमण्ड गरेको थियो अथवा जुन एउटा धाक एउटा उल्लेखेको थियो, त्यसमा आराम गर्ने, इन्जोय गर्ने कुरा गरेको थियो, त्यसमा परमेश्वरले चाहिँ के भन्नुहुन्छ? आज रात नै तेरो प्राण लिइनेछ। यस्तै हामीलाई पनि भोलि थाहा छैन, आजै हाम्रो प्राण लिन सकिन्छ, एकछिनपछि के हुन्छ हामीलाई थाहा छैन। जसले आफ्नै निम्ति धन थुपार्छ र परमेश्वरप्रति धनी छैन त्यो त्यस्तै हुनेछ। को जस्तै? त्यही मूर्ख धनवान जस्तै हुनेछ। यसकारण हामी घमण्ड नगरौँ, हामी तुजुक नगरौँ, किनभने हामी परमेश्वरप्रति चाहिँ हामी धनी हुनुपर्छ, हाम्रो आफ्नो इच्छाको लागि होइन, परमेश्वरको इच्छाप्रति। र किनकि तिमीहरू दाम तिरेर किनेका हौ। पहिलो कोरिन्थी 6:20 भन्छ, तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। हाम्रो प्राथमिकतामा हामी धन थुपार्ने, सम्पत्ति थुपार्ने, हाम्रो इच्छा जहाँ उहीँ जाने, हामी परमेश्वरको इच्छा छोडेर अर्थ गर्ने भन्दा हामी चाहिँ नि पहिलो हाम्रो प्राथमिकता के राख्छौँ भने मत्ती 6:33 के भन्छ? तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। आमेन। यसैले हामी भोलिको लागि घमण्ड गर्दैनौँ। भोलिले के ल्याउँछ हामीलाई थाहा छैन, हामी मात्र परमेश्वरमा भरोसा गर्छौँ। आमेन। हुन्छ, अब हामी पास्टर राजनलाई जोरदार ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। वाह, याद गरौँ होइन, हामीले कहिले यो घमण्ड भोलिको कुरालाई लिएर हुन्छ। विश्वासीहरू परमेश्वरको प्रेममा हामी बसालिएका छौँ। यहाँ एउटा त्यसै सम्बन्धी एउटा सानो पदलाई म पढ्छु, भजन सङ्ग्रह 117 14 र 15 पदमा, हे परमप्रभु, तपाईँको हात ती मान्छेहरूबाट, यस संसारका मानिसहरूबाट बचाउनुहोस् जसको भाग यसै जीवनमा छ, जसको पेट तपाईँले आफ्नो गुप्त धनले भर्नुहुन्छ। तिनीहरूका प्रशस्त छोराछोरी छन् अनि बाँकी सम्पत्ति आफ्ना बालबच्चाको निम्ति छोडिराख्छन्। याद गर्नुहोस् होइन, त्यस्ता मानिसहरू पनि छन्। दाउदले भजन, अनि त्यसपछि 15 पद, तर यो चाहिँ सुन्नुहोस्, तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरालाई निहार्नेछु, तपाईँको मुहार हेर्नेछु। अहिले भर्खरै हामीले पास्टर लवबाट जुन कुरा सुन्यौँ, उहाँलाई विचार गरौँ, त्यो कुरालाई ध्यान दियौँ कि भोलिको घमण्ड कहिलेकाहीँ यो हाम्रो जीवनमा हामी त्यो सोचलाई हामीले गर्छौँ। हामी भोलिको फिक्री गर्छौँ, भोलिको चिन्ता गर्छौँ। धेरै मानिसहरूसँग भोलिको चिन्ता छ, यहाँ कोही पनि छैन भोलिको चिन्ता नगर्ने। तर बाइबलले के भन्छ त्यो चाहिँ महत्त्वपूर्ण। याद गर्नुहोस्, प्रभु येशूले प्रार्थनामा सिकाउनुभयो, भोलिको आज दिनभरिको भोजन हामीलाई दिनुहोस्, आजको, भोलिको होइन। किनभने भोलि के हुन्छ हामीले अघि उसमा हेऱ्यौँ नि होइन, एउटा धनी मान्छेले प्रशस्त उब्जनी भयो, उसले सोच्न थाल्यो म धेरै धेरै ठुलो अब बनाउँछु, धेरै ठुलो भण्डार बनाउँछु, अब म धेरै ठुलो बनाउँछु। उसले भोलिको फिक्री गरिरह्यो। यो चिन्ता र फिक्री यो मानिसको जीवनको, हामी भोलिको भविष्य हेर्छौँ, हामी भोलिको कुराहरूलाई हेर्छौँ र भोलिको लागि परमेश्वरले गर्नुहुने कुरा बिर्सिन्छौँ। किनभने हामी विश्वासी हौँ, हाम्रो जीवन येशू ख्रीष्टमा सुरक्षित छ। येशू ख्रीष्टले तिमीले भोलिको फिक्री नगर धेरै ठाउँमा भन्नुभएको छ। अनि प्रार्थना गर्दा पनि भोलिको लागि नमान, मन्ना पनि आजको लागि मात्रै थियो। इजरायलहरूलाई 40 वर्ष मन्ना परमेश्वरले आजको दिनको लागि मात्रै दिनु, भोलिको लागि। र यो भोलि क्रिस्चियनहरूको लागि महत्त्वपूर्ण कुरा। सत्यतालाई जब हामी बुझ्दछौँ, यो प्रेमलाई, परमेश्वरको अनुग्रहलाई जब हामी बुझ्दछौँ, परमेश्वरले गर्नुभएको महान कार्यलाई जब बुझ्दछौँ, अनि हामी भोलिको फिक्री गर्न छोड्छौँ।
होइन भने हामीलाई भोलिको फिक्रीले धेरै सताउँछ, क्रिस्चियनहरूलाई पनि सताउँछ। हामी हिन्दूहरू जस्तै हिन्दूहरूको उनीहरू फिक्री गर्छन्, उनीहरू धेरै फिक्री गर्छन् भोलि, उनीहरू जति साँच्चै हामी विश्वासीले पनि भोलिको फिक्री नगर, तिम्रो फिक्री नगर। आज म तपाईँहरू सामु एक किसिमको कुरा, कुनै पनि कुरामा चिन्ता नगर, कुनै पनि कुरा भोलिको फिक्री भएर चिन्ता गर्ने त बैंक भोलिको लागि राखिएको, पैसा जम्मा गर्ने, भोलि म चाहिँ काम लाग्छ भनेर बैंक पनि आयो। विभिन्न किसिमको भोलिको लागि चिन्ता गर्नुको लागि। तर बाइबलले विश्वासीहरूलाई चिन्ताको विषयमा महत्त्वपूर्ण कुरा भन्छ। त्यसकारण तपाईँहरू विश्वासीहरू, येशू ख्रीष्टको रगतले तपाईँको पाप क्षमा भएको छ, होइन? हाम्रो परिचय त थुप्रै छ, हाम्रो पाप क्षमा भएको छ, तर त्यो सबै कुराहरू हाम्रो, सुन्नुहोस् है, बिमार, समस्या, फिक्री, चिन्ता, डर, त्रास, यी सबै कुराहरू येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभएको छ हाम्रो सट्टा, र हामीलाई यसबाट छुटकारा दिनुभएको छ। त्यस कारणले सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ। यूहन्ना 8:32 पदमा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। हामी स्वतन्त्र हुनेछौँ, हामी बोझमा दबिँदैनौँ। अनि मत्ती 11:28 देखि 30 सम्म येशू ख्रीष्टले त्यही भन्नु, हे बोझले दबिएका हो, हे बन्धनमा परेका हो, म कहाँ आऊ, म तिमीलाई छुटकारा दिन्छु। कहिलेकाहीँ क्रिस्चियनहरू पनि पूर्ण रूपमा छुटकारा पाएका हुँदैनन्, उनी पुरानै बोझले दबिरहेका हुन्छन्। थाहा छ, उनीहरूले विश्वास गरेका छन्, येशूले मुक्ति दिनुभयो भन्छन्, तर आफ्नो भारी आफै बोक्छ। येशू भन्छ मलाई देऊ, तिम्रो बोझा मलाई देऊ, र हामी हाम्रो बोझा दिन चाहँदैनौँ। किन थाहा छ? त्यहाँ स्वार्थ छ, त्यहाँ घमण्ड छ, अघि हामीले सुनेको जस्तै त्यहाँ चाहिँ विभिन्न किसिमका समस्या छ। त्यस कारणले बाइबलले के भन्छ भने तिमीहरूको सबै बोझाहरू परमेश्वरमा भरोसा गर्न सिक, परमेश्वरसँग रमाउन सिक। र म यहाँ अघि दाउदले भजन 17 को भनेको छ, तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा, 17:15 पद, चेहरा निहार्नेछु, जब म बिउजन्छु तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। जब यी सबै कुराबाट एक दिन हामी बिउजन्छौँ, अहिले हामी बिउजेका छैनौँ, हामी आँखा हेरी हेरी, हामी आँखा हेरी, कहिलेकाहीँ धेरै मान्छेहरू आँखा हेरी हेरी निदाइरहेको हुन्छ। त्यस कारण बिउजौँ, सत्यतालाई देखाउँ। यो चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो। त्यस कारणले कुनै पनि कुरामा चिन्ता नगर। फिलिप्पी 4 अध्यायमा, होइन, यो महत्त्वपूर्ण च्याप्टर हो। यसलाई चाहिँ हामी फिलिप्पीको पावलले जेलबाटमा बसेर लेखेका, तर यसले चाहिँ बडो महत्त्वपूर्ण। 4:1 देखि नै हेरौँ, यहाँ माथि शीर्षकमा हेऱ्यो भने टिबिएस बाइबलमा व्यवहारिक शिक्षा भनेको छ। व्यवहारिकतामा पनि हामी विश्वास छ भन्छौँ, कहिलेकाहीँ हामी विश्वासको कुरा गर्छौँ, तर व्यवहारिकतामा हामीले विश्वासलाई विचार गर्दैनौँ। त्यस कारणले बाइबलले यहाँ तपाईँ मलाई सिकाउँछ व्यवहारिक शिक्षा, यो महत्त्वपूर्ण कुरा। व्यवहारिक शिक्षा हेर्नुहोस् है, हेर्नुहोस् के भन्दैछ भने, यसकारण मेरा अति प्रिय, उसले पावलले जहिले पनि अति प्रियको कुरा कसलाई गर्छन्, जस्तै जो चाहिँ परमेश्वरको सेवामा परमेश्वरसँग उनीसँगै हिँड्ने विश्वासीहरू, मुक्ति पाएका मानिसहरू, हामी पनि येशूसँगै हिँड्ने मुक्ति पाएका मानिसहरू, हामी पनि पावलको दृष्टिमा अति प्रिय हो। सुन्नुहोस् है, प्रिय, अति प्रिय र तिर्सना गरेका भाइहरू, मैले तिमीहरूको तिर्सना गरेको छु। याद गर्नुहोस्, तिर्सना गरेको भाइहरू, मेरो आनन्द र मुकुटहरू, तिमीहरू हो मेरो आनन्द, तिमीहरू हो मेरो मुकुट। प्रभुमा यही प्रकारले स्थिर रहो मेरा प्रिय, स्थिर रहो। प्रभुको बाटो हेर, प्रभुको मुहार हेर, प्रभुसँग सम्बन्ध स्थापना गर, यसैमा रहो, भोलिको चिन्ता नगर। किनकि हाम्रो चिन्तालाई, हाम्रो डरलाई, हाम्रो त्रासलाई, सबै कुरालाई येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभएको छ। त्यस कारणले भोलिको चिन्ता नगर। सुन्नुहोस् है, म यहाँ 2 पदमा म युओदियालाई बिन्ती गर्छु र सुन्तुखेलाई बिन्ती गर्छु, उनीहरू प्रभुमा एउटै मनका। यी दुईटा के भन्छ, यो युदिया र यो सुन्तुके भन्ने दुईजना पावलसँगै सुसमाचारमा एकदमै महत्त्वपूर्ण तरिकाले हिँड्ने मानिसहरू थिए। यिनले पावलका हरेक कुरामा साथ दिने मानिसहरू थिए। तर उनीहरूको बिचमा भोलिको कुरालाई लिएर सायद तँ ठुलो र म सानो भन्ने विषयमा या मण्डलीमा यो कुरा मलाई मन पर्दैन भन्ने विषय अलिकति मनमा तितोपनको कुराहरू राखिएको थियो यिनीहरूले। त्यस कारण तिमीहरू एउटै मनको, तिमीहरू मसँग गरेका छौ। त्यस कारण विश्वासी जीवन, हामी जति छौँ यहाँ विश्वासी, यति मात्रै होइन, अरू थुप्रै विश्वासीहरू छौँ। हाम्रो बिचमा चाहिँ यो तितोपनको कुराहरू नराख्नलाई पावल भन्छ, तिमीहरू मुक्ति पाएका मानिसहरू, त्यस्तो खालको तितोपनको कुराले चाहिँ समस्या भोलिको लागि तिमी भन्न, तिमीभन्दा म ठुलो या मसँग त्यसो तिमीसँग छैन, विवाद केले हुन्छ? यस्तै कुरा नमिलेको कुरा, एउटै मन नभएको कारणले हुन्छ। अनि त्यस कारण बिन्ती गर्दछु उनीहरू प्रभु एउटै मन अनि साँचो जोडीदार म तिमीलाई बिन्ती गर्छु र स्त्रीहरूलाई सहायता गर, जसले सुसमाचारमा मसँग क्लेमेन्टसँग पनि र मेरा सहकर्मीसँग जसका नामहरू जीवनको पुस्तकमा लेखेका छन् मेहनत गरेका छन्। यी मानिसहरूले होइन मेहनत गरेका छन्, उनलाई भन्छन्, उनलाई लेख्दैछन् होइन। र 4 पद अब उनले के भन्दैछन्, त्यो कुरा पनि तिमीहरूको एउटै मनको होस् र म अब लेख्छु। 4 पदमा प्रभुमा आनन्द गर। वाह, यो व्यवहारिकतामा मात्रै होइन प्रिय, हामी गीत गाउँछौँ, यो गीत गाउँछौँ प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु प्रभुमा आनन्द गर्छु। आज सङ्गतिको अन्तिममा त्यो गीत गाउनुपर्छ है। अनि प्रभुमा आनन्द गर, फेरि पनि भन्छु प्रभुमा आनन्द गर। पावलले घरिघरि भन्छ प्रभुमा आनन्द गर, प्रभुमा भोलिको लागि चिन्ता नगर, भोलिको लागि फिक्री नगर। प्रभु तिम्रो सम्पूर्ण कुराको सुरक्षा गर्ने ग्यारेन्टी येशू ख्रीष्टले लिनुभएको छ। उहाँले लिन मात्रै त मुखले मात्रै भन्नुभएको छैन, उहाँले क्रुसमा तपाईँ र मेरो सम्पूर्ण कुरालाई खत्तम गरेर उहाँले हामीलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ। त्यस कारणले भोलिको चिन्ता गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले विश्वासीले बैङ्कमा पैसा राख्नु पनि आवश्यक छैन। भोलिको चिन्ता नगर्नु, बैङ्कमा छ भने नराख्नुहोस्। भोलिको चिन्ताले फिक्री झन् बढी पैसा, जहाँ पैसा छ त्यहीँ मन हुन्छ भन्छ, जहाँ पैसा छ त्यहीँ, जहाँ धन छ त्यहीँ मन छ, जहाँ धन छ त्यहीँ मन छ। अनि हामी यो कुरा होइन, प्रभुमा सधैँ आनन्द गर्नु। म फेरि पनि भन्छु आनन्द गर्नु। तिमीहरूको कोमलता, सुन्नुहोस् है, तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्, सबैलाई थाहा होस् तिमीहरूको कोमलता। देखेर मात्रै होइन, तपाईँ र मेरो जीवन थाहा होस् प्रभु नजिकै हुनुहुन्छ। 6 पद विशेष मैले आज प्रस्तुत गर्न खोजेको 6 पद, कुनै पनि कुराको निम्ति फिक्री नगर, कुनै पनि कुराको निम्ति फिक्री नगर, कुनै पनि कुराको निम्ति। भोलि के हुने हो, मेरो छोराछोरीले भोलि के गर्ने हो, मेरो स्वास्थ्य भोलि बुढो भएपछि के गर्ने हो, मलाई कसले पाल्ने हो, मलाई कसले खान दिने हो, या मेरो लागि भोलि के हुन्छ, भोलिको कुनै पनि कुराको चिन्ता नगर। यो चिन्ता, यो डिप्रेसन भन्ने कुरा तपाईँलाई थाहा छ। यो एन्जाइटी भनेको डर, एउटा डर, मतलब मैले भन्न खोजेको डर र अर्को एउटा डर भनौँ, एउटा मनमा आउने एउटा र डिप्रेसन भन्ने यो दुईटा कुरा चाहिँ एकदमै मानिसहरूलाई जहिले पनि समस्यामा आउँछ। यो डिप्रेसनले चाहिँ के गर्छ अरे भनेदेखि मेरो पछाडिको कुराहरूलाई घरिघरि सम्झिन्छ, पछाडिको कुरालाई सम्झिन्छ, मैले मेरो जीवनमा भएका ती कुरालाई सम्झिन्छ र उसको त्यसमै सोचिरहन्छ, म त बेकारको मान्छे रहेछु। सुन्नुहोस् है, यो चाहिँ स्पिरिचुअल डिप्रेसनको कुरा गर्दैछु म, शरीरको डिप्रेसन होइन। यस शरीरको डिप्रेसनवाला त्यही कुरा, पछाडिको कुरा भएको कुरा सम्झिन्छ, घरिघरि त्यसमा बडो चिन्ता गर्छ, म त बेकारको मान्छे, अनि म मरौँ मरौँ लाग्छ। अनि मान्छे त्यस्तो डिप्रेसनको मान्छे गएर मर्छ। सुन्नुहोस् है, आफ्नो शरीरलाई खतम गर्छ। अर्को एन्जाइटी भन्ने छ, त्यो डरले सृजना हुने कुराहरू, जस्तै कि त्यो कुराले चाहिँ के सोध्छ अरे भने भविष्यमा के हुने, अनि उसले सोद्धा सोध्दै के हुन थाल्छ, म मरेँ भने मेरो छोराछोरीले के गर्नु, यो त्यो त्यहाँसम्म पुग्छ, उसको बसमा छैन त्यो मृत्यु हुने कुराहरू। उसले थुप्रै कुराले ऊ डराइरहन्छ, डराइरहन्छ, डराइरहन्छ। मैले आज तपाईँलाई भन्न खोजेँ, येशू ख्रीष्टले पावलले के अरे फिलिप्पीमा लेखेको पत्रमा कुनै कुरामा चिन्ता नगर, नडराऊ, तिम्रो डरलाई तिम्रो सम्पूर्ण कुरालाई मैले क्रुसमा लिएर मरेको छु। त्यस कारण भोलिको लागि फिक्री नगर, भोलिको लागि चिन्ता नगर, तिमी भोलि के हुने भन्ने कुरा नगर, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हेर्नुहोस्, अलिकति चिन्ता गर्ने कामको लागि अहिले म पछि पढ्छु त्यो 6 पद, कुनै कुरामा चिन्ता नगर, यहाँ स्टप गरेको छु मैले। चिन्ता गर्ने काम छ जसले के गर्छ? क्रोध, मनलाई अमिलो बनाउँछ। मनलाई अमिलो भनेको के हो? त्यस यदुया र सन्तोकीको जस्तो एकअर्कालाई चित्त नबुझेर मनमा अधुरो अमिलो बनाएका पनि थिए। त्यस कारण विश्वासीहरू होइन, क्रोध, मन अमिलो, रिस, यी घमण्डका फलहरू, यी चाहिँ घमण्डका कारणले मानिसहरूको बिचमा आउँदछन्। अनि त्यस कारणले चिन्ता गर्ने होइन, अमिलो नपार, निश्चय नै खराबी मात्र निस्किन्छ। यहाँ त्यही लेखेको छैन, तर हरेक कुरामा प्रार्थना र बिन्ती साथ तिमीहरूको माग धन्यवाद साथ परमेश्वरमा जाहेर। सारा समयले माग गर्ने परमेश्वरको यसो ख्रिस्टमा। त्यस कारणले गर्दा के भन्दाखेरि हामीले हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो तीनवटा कुरा हो। र भोलिको लागि हामीलाई फिक्री लाग्छ, तर विश्वासीले यो कुरालाई सोच्नु आवश्यक छैन। हाम्रो सम्पूर्ण कुरा येशू ख्रीष्टले क्रुसमा लिएर खतम गर्नुभएको कुरालाई मात्रै सम्झ। अनि त्यहाँ अन्तिममा के अरे त्यसपछि के भन्छ, बरु के गर अरे, फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर। वाह, यो चिन्ता गर्नुको सट्टा, फिक्री गर्नुको सट्टा, डराउनुको सट्टा, यो कुरा गर्नुको सट्टा, मन तितो पार्नुको सट्टा धन्यवाद छ तिमीहरूका जाहेरीहरू, पुकाराहरू परमेश्वर कहाँ जाऊ। हामीलाई प्रार्थना गर्न रोक्ने महत्त्वपूर्ण कुरा यही हो, मन अमिलो, तितो। जब हामी प्रार्थना गर्न बस्छौँ, हामी अर्को तितो हुने आफ्नो दाजुभाइको समस्या देख्छौँ अनि तितो बनाउँछौँ। धन्यवाद साथ जाओ तिमीहरू, किन थाहा छ तिमीहरूको पाप क्षमा भएको छ। रोमी 8:1 भन्छ, ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। वाह, येशू ख्रीष्टले हामीलाई कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। सारा सृष्टिका मालिक हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो साथमा छ। परमेश्वरको अनुग्रहको कारणले आज हामी नयाँ भएका छौँ। परमेश्वरले गर्नुभएको यो महान कार्यको लागि विचार गर तिमी, यस्ता कुरा पो हेर। तर त्यो आवश्यक कुरा, शैतानले मनमा हालिदिने शङ्का, शैतानको कुरालाई लिएर गएर हाम्रो क्रोध, रिस, डाह, यी कुरा चाहिँ हामीले के कारणले आउँछ भन्दाखेरि हामीले परमेश्वरमा भरोसा गर्नुको साटो, परमेश्वरमा हाम्रो आफ्नो कुरा राख्नुको साटो धन्यवाद साथ प्रभु तपाईँले गर्नुभएका यी महान कार्य याद गर्नुहोस् त। फिलिपी 2:6 भन्छ, तिमीहरू ख्रीष्ट येशूमा बसालिएका छौ। तपाईँले त्यो फिलिपी 2 अध्याय कि एफिसी 2 अध्यायमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, हामी हाम्रो अपराधमा मरेका थियौँ, 1 देखि 3 सम्म। 4 पदले भन्छ, उहाँ कृपामा, उहाँ दया गर्नमा धनी हुनुहुन्छ। परमेश्वरको स्वभाव प्रस्तुत गरेको छ, परमेश्वर प्रेम गर्नुहुन्छ। रोमी 5:8 पद, हामी पापी छँदै येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिर्नु। सुन्नुहोस्, यो कुरा किन भनेको भने यो कुराहरू तपाईँले जान्नु आवश्यक छ। जब हामी यी महत्त्वपूर्ण कुराहरू परमेश्वरले येशू ख्रीष्टले क्रुसमा तपाईँको र मेरो लागि अनुग्रहद्वारा तिमीहरूले मुक्ति पाएका हो। तिमीहरू आफ्नै कामले होइन, तिमीहरूको बलले होइन, तिमीहरूको सामर्थ्यले होइन, परमेश्वरले जुन कुरा हामी गर्न सक्दैनथ्यौँ र हामीलाई मुक्ति दिनुभयो र हामीलाई येशू ख्रीष्टसँग बसाल्नु भएको छ। हामी स्वर्गमा पिताको दाहिने हातपट्टि छौँ। त्यसो भएको भएर अब हाम्रो सोचहरू, हाम्रो जीवनका सम्पूर्ण कुराहरूलाई सोच्नुहोस्, चिन्ता र फिक्री नगर्नुहोस्। हरेक समय धन्यवाद चढाउनुहोस्, हरेक समय परमेश्वरको लागि प्रार्थना गर्नुहोस्। यही कुरा पावलले ती युओदिया र सन्तुके र उहाँका प्रिय भाइहरूलाई लेख्दैछ। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले चिन्ता र फिक्रीको विषयमा मत्ती 6 अध्यायको 25 देखि 33 सम्म सुन्नुहोस्, यसलाई घर गएर पढ्नुहोला, म अलिकति कुराहरू मात्रै बताउँछु। येशू ख्रीष्टले भन्नुहुन्छ, के खाउँला र के पिउँला भन्ने कुरा। खाने मान्छेको चिन्ता अहिले त्यही त छ नि, होइन? अरू कुरामा चिन्ता छ? सबैले मलाई चिनोस् भन्ने विषयमा पनि चिन्ता हुँदैन।
के खाउला र के लाउला भन्ने विषयमा चिन्ता हुन्छ। त्यस कारणले हामी ब्याङ्कमा पैसा राख्छौँ, त्यस कारणले हाम्रो जीवन बिमा गर्छौँ, हाम्रो जीवनलाई सुरक्षित बनाउने किसिमको कुराहरू गर्छौँ, किनभने भोलिको फिक्री हामीलाई छ। र येशू ख्रीष्टले के खाउला र के लाउला भनेर फिक्री नगर, तिमीहरूले लिली फुललाई हेर भन्नु, कसले पहिराउँछ त्यसलाई, कसले लुगा लगाइदिन्छ, कसले लिली फुललाई कसले लुगा लगाइदिन्छ एउटा। अनि के त्यहाँ येशू ख्रीष्टले परमेश्वरले भन्नुभएछ, आज भोलि अघिल्लोमा फालिदिएर जलाउने फुललाई त परमेश्वरले पहिराउनुहुन्छ भने हे अल्प विश्वासी भन्नुहुन्छ। विश्वासीहरूलाई, विश्वासी हो, उसको पाप क्षमा भएको छ, तर हरेक पाइलामा उसले अविश्वास गर्छ, हरेक व्यवहारिक शिक्षामा। त्यस कारणले पावलले त्यही कुरा लेख्दछ, कुनै कुरामा चिन्ता नगर। किन तिमीहरू चिन्ता गर्छौ, तिमीहरू फिक्री गर्छौ? तिमीहरू विश्वासी भएको, तिम्रो पाप क्षमा भएको, तिम्रो पाप येशू ख्रीष्टले क्रुसमा मरेको र तिमीलाई छुटकारा दिएर येशू ख्रीष्टको दाहिने हातपट्टि तिमी बसालिएको, वाह, यो कुरा बिर्सिन्छौ। अनि साधारण कुरामा चाहिँ गोडामा काँडा बिच्छ, चिन्ता गर्न थालिहाल्छ, मेरो जीवन सिद्धेछ क्यारे। पावलले के भन्छ फिलिप्पी 1:21, के अरे 1:21 पदमा, मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु लाभ। यो मृत्यु यी कुराहरू मानिसको लागि जहिले पनि जहिले पनि भन्छ होइन, मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ भने मर्नु लाभ। किन यो भन्न सक्छ? किन? उसलाई थाहा छ, उसले भोलिको चिन्ता गर्दैन। उसले जब चिन्ता गर्थ्यो, कहिले गर्थ्यो? पावलको जीवनमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ, दमस्कसको बाटोमा ऊ परिवर्तित हुनुभन्दा अगाडि येशू ख्रीष्टको बारेमा प्रचार भएर मानिसहरू येशू ख्रीष्टको सुसमाचार प्रचार गरेर हिँडेको ठाउँ बेलामा उसले येशू ख्रीष्टलाई चिनेको थिएन। ऊ धार्मिक मान्छे थियो, उसले गमलिएलको चरणमा उसले धेरै विद्वत्ता पाएको थियो, मतलब धेरै विद्वान थियो, तर घमण्ड थियो, उसले सत्यतालाई जानेको थिएन। र उसले के भन्थ्यो, ओहो येशू ख्रीष्टको पछाडि यत्रो मान्छे, त्यो नाजरीमा, नाजर के अरे त्यो गालिलमा त्यो के अरे यरूशलेममा त्यो जोसेफको घरमा जन्मेको त्यो एउटा सिकर्मीको छोरोलाई आज संसार मान्छे यत्रो पछि लाएर हिँडिरहेको छ। उसले संसारिक कुराबाट सोच्यो, पछि लागेर गइरहेछन्, मेरो पछि कोही पनि छैन, ओहो। अनि त्यसपछि मण्डलीलाई सताउन, विश्वासीहरूलाई सताउन, येशू ख्रीष्टमा पछि लाग्नेहरूको बिचमा सताउनको लागि उसले दमस्कसको बाटोमा उसले येशू ख्रीष्टलाई भेट्यो। सुन्नुहोस् है, जुन दिन प्रेरित 9 अध्यायमा दमस्कसको बाटोमा येशूलाई भेट्यो, त्यसपछि उसको जीवन परिवर्तित भएको छ र उसले अब भोलिको फिक्री गर्दैन, उसले चिन्ता गर्दैन कुनै पनि कुरा। तपाईँले दोस्रो कोरिन्थी 11 अध्यायमा हेर्नुहोस्, उसले आफ्नो दुःख कष्टको बारेमा बताएको छ, त्यो घरमा गएर पढ्नु। उसले सम्पूर्ण दुःख कष्टलाई उसले केही पनि कुरा गर्दैन। मलाई थाहा छ परमेश्वरले मलाई जुन इनाम दिनुहुन्छ त्यसमा म ठिक छु। त्यस कारणले यो फिलिप्पी पत्र पनि उसले जेलमा बसेर लेख्दैछ। याद गर्नु, उसले चिन्ता गरेन, जेलमा बसेर मेरो लागि प्रार्थना गर, जेलबाट छुटकारा गर भनेन। ठिकै छ, थाहा छ उसले जेलबाट किन छुटकारा गर्नु भनेन। जेलमा पनि उसलाई रोमी त्यो पुलिसहरूले के गर्थे भने रोमी सिस्टम अनुसार चाहिँ जेलमा परेको कैदीलाई चाहिँ दुईजना सिपाहीहरू, एकजना सिपाही उसको साथमा हतकडी लगाएर, एउटा सिपाही उसको साथमा दायाँ बायाँ हतकडी लगाएर 4-4 घन्टामा चेन्ज गरिरहने, अनि अर्को सिपाही आउँथ्यो। उसलाई त मजा भयो, दुईटा सिपाहीलाई सुसमाचार प्रचार गर्यो, येशू ख्रीष्टको बारेमा बतायो, दुईटा जान्थ्यो, अर्को दुईटा आउँथ्यो। उसले त्यो पो उसलाई आनन्द भइरहेको थियो। त्यस कारणले जेलमा ऊ भन्छ प्रभुमा फेरि आनन्द गर्यो। उसले चिठी लेख्ने क्रममा चाहिँ त्यसो भन्छ, तिमीहरूले चिन्ता नगर, तिमीहरूले फिक्री नगर, तिमीहरू ख्रीष्ट येशूमा बसालिएका परमेश्वरका परिवारका सदस्यहरू हो। तिमीहरूले यो कुरा सोच्नु आवश्यक छैन, यो सांसारिक कुराले सोचेर तिमीहरूले यो कुरा गर्नु आवश्यक छैन। त्यस कारणले येशू ख्रीष्टले त्यही भन्नु, लिली फुललाई हेर, चराचुरुङ्गीलाई हेर, कसले खुवाउँछ होइन? साँच्चै खुवाउने विषयमा हेर्नुहोस् त, चराचुरुङ्गी कसले खुवाउँछ? कुन चाहिँ चराको भकारी छ, कुन चाहिँ चराको ब्याङ्क छ, कुन चाहिँ चराचुरुङ्गीको लगेर थुपार्छ कसले? उनीहरू आजको आजै खान्छन्। र चराचुरुङ्गीलाई पशु पन्छीलाई त परमेश्वरले खुवाउनुहुन्छ भने हे अल्प विश्वासी हो, तिमीहरू त उहाँको रगतले किनेका विश्वासीहरू भएर कहिलेकाहीँ गरेको अल्प विश्वासमा येशू ख्रीष्टले भन्नुहुन्छ, हे पावलले पनि त्यही भन्छ, चिन्ता नगर यो विषयमा, यो विषयमा चिन्ता गर्ने कुरा छैन, यो चिन्ता नगर, होइन। यहाँ भजन सङ्ग्रह 50:15 पदले भन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिन्छु र तिमीले मेरो बढाइ गर्नेछौ। तिमीलाई समस्या पर्दाखेरि चिन्ता गर्न छोड, बरु मलाई पुकार। वाह, याद गर्नुहोस् त, हामीलाई सधैँ सधैँ जहिले नि सजिलै पाउने हाम्रो सहायता गर्ने परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू त्यो चिन्ता गर्न छोड। कहिलेकाहीँ हामी चिन्ता गर्न थाल्छौँ, ल न बिरामी भयो के गर्ने, होइन, हामी सबभन्दा बेस्ट डक्टर कहाँ छ, कसले मलाई निको पार्छ भनेर अहिले धेरै मान्छेहरू कुदिरहने कुरा छ। विश्वासीहरू येशू ख्रीष्टमा कुद्न छोडेर अस्ति चितवनमा एउटा जादुगर आएर जादु गरेको कुरामा मान्छेहरू गए। त्यो बजेन्द्रे भन्ने जादु आएछ त्यहाँ, होइन, जादुगर, उसको पछि लागेर मान्छेहरू गए। याद गर्नुहोस्, येशू ख्रीष्टले निको पार्नुहुन्छ, मलाई पुकार, म तँलाई निको पार्नेछु। यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण जब हामी परमेश्वरलाई चिन्दैनौँ, परमेश्वरको सामर्थ्यलाई जान्दैनौँ, चिन्ता गर्छौँ, परमेश्वर मलाई पुकार, म तँलाई छुटकारा दिनेछु। सुन्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा, पुकार, मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। वाह। अनि मत्ती 7:7 के भन्छ, माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, घचघचाउ तिमीहरूको लागि खोलिनेछ। वाह, चिन्ता नगर, कुनै पनि कुरामा चिन्ता नगर, माग। हेर्नुहोस् त त्यहाँ, माग तिमीलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढकाउ तिमीहरूको लागि खोलिन्छ। फेरि 8 पदलाई हेर्नुहोस् त, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि हरेक जसले खोज्छ त्यसले भेट्टाउँछ, हरेक जसले ढकढकाउँछ त्यसको निम्ति खोलिन्छ। वाह, हामी अब चिन्ता गर्न छोडेर माग्छौँ, खोज्छौँ, भेट्टाउँछौँ, घचघचाउँछौँ। हो, परमेश्वरले त्यही भन्नुहुन्छ, तिम्रो त्यो पो गर र चिन्ता गर्न छोड। चिन्ताले तिमीलाई सहायता केही पनि कुरा गर्दैन। त्यसपछि येशू ख्रीष्टले मत्ती 6 अध्यायको 33 पदमा भन्नुभयो, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। तिम्रो चिन्ता नगर, उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको लागि थपिनेछ। परमेश्वरले हाम्रो लागि पृथ्वी बनाउनु भयो। आदमलाई के भन्नु, सारा पृथ्वी बनाउनु भयो, सारा कुरा सृष्टि गर्नुभयो र आदमलाई के भन्नुभयो थाहा छ? ए यो सबै खाओ तिमीले, होइन, उहाँले एउटा फल नखाओ, अरू एउटा रुखको फल नखाओ, यो सबै तिम्रो लागि, तिमीले यसलाई गोडमेल गर। परमेश्वरले हाम्रो लागि बनाउनु भएको यो सुख सुविधा, यो अहिले भनौँ यो हिटर हाम्रो बाहिर जाडो हुन्छ भनेर यो कुनै पनि मान्छेलाई परमेश्वरले दिनुभएको ज्ञान बुद्धिले यो बनायो, अहिले हामीलाई तातो भएको छ। यो उपभोग गर, चिन्ता नगर के परमेश्वरले जे दिनुभएको छ त्यसको उपभोग गर। हामीलाई दिनुभएको भवनभित्र उपभोग गर। जसरी आदमलाई भन्नु त्यसै गरी हामीलाई त्यही कुरा भन्नुभएको छ। त्यस कारणले तिमीहरूले यसो गर, होइन, यो महत्त्वपूर्ण कुरा। त्यसपछि फिलिपी 4:7 पदले भन्छ, र सारा समाजले मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र विचारहरूमा ख्रीष्ट येशूमा रक्षा गर्नेछ। वाह, ख्रीष्ट येशूमा तिमीहरूले प्राप्त गर्ने त्यो कुरा प्राप्त। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरयोग्य छन्, जे कुरा न्यायसँग छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छन् भने, कुनै प्रशंसा छ भने यी कुरामा ध्यान देऊ, तर चिन्ता नगर। याद गर, यी कुरामा ध्यान देऊ। जे कुरा सत्य छ, येशू ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट हामीलाई प्रेम गर्नुहुन्छ, ऊ यस्ता कुरातिर हेर। तर तिम्रो चिन्ता गर्ने शैतानले कहिलेकाहीँ ल्याएको समस्यातिर ध्यान नदेऊ। तिमी परमेश्वरमा भरोसा गर र जुन कुरा तिमीले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ, ममा देख्यौ, ती कुराहरू गर। शान्तिका परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ। जे कुरा तिमीहरूले देख्यौ त्यही कुरा गर, त्यही कुरालाई ध्यान देऊ। त्यसो भएको भएर आज मैले तपाईँहरूसँग भन्न खोजेको कुरा याद गर्नुहोस्। मैले के भन्न खोजेको भने बाइबलले के भन्छ भने पावलले आज हामीलाई यही कुराले सम्बोधन गर्छन् कि तिमीहरू कुनै कुरामा चिन्ता नगर, कुनै पनि कुरा, के खाउँला, के लाउँला, के पहिरौँला, भोलि के हुने हो, मेरो भविष्य के छ। याद गर्नुहोस्, हाम्रो भविष्य सुनिश्चित छ। बाइबलले भन्छ कुनै पनि विश्वासीको भविष्य अन्धकार छैन। प्रकाश 20, 21, 22 अध्याय गएर पढ्नुहोस्, त्यहाँ प्रतिज्ञा गरेको छ त्यो विश्वासीको लागि परमेश्वरले नयाँ स्वर्ग, नयाँ पृथ्वी र सम्पूर्ण सधैँभरि रहन परमेश्वरले हामीलाई त्यहाँ आँसु हुँदैन, त्यहाँ रुवावट हुँदैन, त्यहाँ शान्ति हुँदैन, ती कुरामा सुरक्षित। सुनको सडक छ भने गीत चाहिँ गाउँछौँ, त्यस कारणले यो व्यवहारिकमा गीत मात्रै होइन कोही, हामी सुनको सडकमा बस्ने मानिस छौँ। परमेश्वरले त्यहाँ सुनिश्चित साथ हामीलाई राख्नुहुनेछ। त्यस कारणले भोलिको चिन्ता नगर, कुनै पनि कुरामा चिन्ता नगर, तर सम्पूर्ण परिस्थितिमा, सम्पूर्ण समयमा सुन्नुहोस् है, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाए। धन्यवाद साथ मतलब के हो? वाह परमेश्वर, धेरै मान्छेहरू हामीलाई परमेश्वरले त्यो साधन भौतिक कुरा हामीले आँखाले देखिने कुरा दिएर, आज पैसा चाहिन्थ्यो, प्रभु प्रार्थना गरे पैसा मिल्यो भनेदेखि हामी धन्यवाद परमेश्वर भन्छौँ। तर हामीले नमागेको कुराहरू पनि परमेश्वरले दिनुभएको छैन। आजको दिन दिनुभयो, यदि नदिनु भएको भए हामी कहाँ हुन्थ्यौँ? हामीलाई स्वास्थ्य राखिदिनु भयो, बिरामी भएको भए हस्पिटलमा हुन्थ्यौँ। याद गर्नुहोस्, धन्यवाद दिने थुप्रै कुराहरू छन्। भोकै राख्नु भएन, आजको खाना जुटाउनु भयो, धन्यवाद छ परमेश्वर। यी धेरै कुराहरू हामी परमेश्वरलाई धन्यवाद दिने कुराहरू छन्। त्यस कारणले गर्दा हरेक कुरामा चिन्ता नगर, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारमा छौ, तिमीलाई परमेश्वरले प्रेम गर्नुभएको छ, तिमी परमेश्वरमा प्रेम गरेका मानिस हो, चिन्ता नगर। यस्ता भौतिक कुराहरूले अनि स्पिरिचुअल डिप्रेसन र स्पिरिचुअल एन्जाइटीमा नहौ, आत्मिकी एन्जाइटीमा नहौ। हामीलाई परमेश्वरले गर्नुभएको महान कार्यलाई हामी हेरौँ, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई हेरौँ, उहाँलाई धन्यवाद दिउँ, उहाँको महिमा गरौँ। उहाँले हाम्रो सबै कुराहरू होइन, यहाँ के भनेको छ भने तिमीहरूलाई सुन्नुहोस् है, सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। वाह, परमेश्वरको शान्तिले हामीमा रक्षा गर्नेछ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसैको लागि परमेश्वरले हामीलाई बनाउनुभएको। आमेन। हुन्छ, हामी प्रभुमा आनन्द गर। म फेरि पनि भन्छु, त्यो गीत गाउनेछौँ। उठाउँ सबैजना। हामी नजिक नजिक बसेको मान्छेहरू एक अर्काको अनुहार हेर्दै प्रभुमा आनन्द गर भनेर भनौँ है। गाउँ पनि है, प्रभुमा आनन्द गर होइन।
प्रभुमा सधैँ आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द, फेरि पनि भन्दछु।
साँच्चै प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभुमा सधैँ आनन्द गर। साँच्चै प्रभु, तपाईँले हामीलाई तपाईँमा रमाउन, तपाईँमा आनन्दित हुन हाम्रो सृष्टि गर्नुभयो। हामी पापी भए पनि हाम्रो पाप क्षमा गर्नुभयो र हामीलाई परमेश्वरको राज्यमा राख्नुभएको छ। धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि र आज गर्नुभएको प्रेमको लागि, हाम्रो साथमा हुनुभएको लागि हामी धन्यवाद चढाउँछौँ। हामी एक एकलाई लिनुहोस् परमेश्वर पिता। हामी यहाँ जतिजना छौँ, यदि हामी बिरामी छौँ, समस्यामा छौँ र विभिन्न चिन्ता फिक्री डर त्रास हाम्रो शरीरमा भइरहेको छ भने हामी सम्झन्छौँ तपाईँले हामीलाई छुटकारा दिनुभएको छ। क्रुसमा यी सबै कुरालाई उहाँले खत्तम गर्नुभएको छ, हामीलाई जीवित बनाउनु भएको छ परमेश्वर पिता। हामी धन्यवाद चढाउँछौँ तपाईँको यो प्रेमको लागि, यो अनुग्रहको लागि। तपाईँले कलवरी क्रुसमा हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि, यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। र विशेष गरी आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता। बिरामीहरूलाई निको पार्नुहोस् प्रभु, शङ्करको छोरालाई निको पार्नुहोस्, शङ्करलाई पनि निको पार्नुहोस् परमेश्वर पिता। र प्रभु, अब हामी प्रार्थना गर्दछौँ हाम्रो नजिक जति पनि बिरामीको कारणले आउन सक्नु भएन, लक्ष्मण दाईलाई निको बनाउनुहोस् प्रभु, अरू पनि बिरामीहरूलाई निको बनाउनुहोस्। तपाईँको महिमाको लागि चिन्ता गर्ने होइन, तपाईँमा भरोसा गर्ने असल दास र छोराछोरीहरू बनाउनुहोस्। धन्यवाद आजको सङ्गतिमा दिनुभएको प्रेम अनुग्रह आशिषको लागि धन्यवाद चढाउँदै हाम्रो साथमा भएर गर्नुभएका सबै कुराको लागि धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् यो सङ्गति, आजको भेटी, आजको वचन, आजको सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। प्रभु, तपाईँको महिमा गर्न हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद। र अब आउने सङ्गतिलाई आशिष दिनुहोस्, अझ दिनभरि हुने सङ्गतिलाई आशिष दिनुहोस् र हाम्रो साथमा होस्। हामीलाई पनि प्रभु तपाईँको उपस्थिति, तपाईँको प्रेम, तपाईँको अनुग्रहले हाम्रो साथमा सधैँभरि रहिरहोस् भन्दै सम्पूर्ण प्रार्थना बिन्ती प्रभु येशू तपाईँको नाम राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँलाई जय मसीह।